Hello everyone, welcome and welcome back to my channel. यति राति मैले चाहिँ भिडियो रेकर्ड गर्दैछु किन भनेदेखिलाई सबैजना सुतिसक्नु भएका, यहाँनिर सुनसान छ, तर म चाहिँ भिडियो बनाउँदैछु किनभने आज चाहिँ मैले भिडियो बनाउनु पाएँ कि काम गरेको राति मेरो ड्युटी गरेको भिडियो बनाउनु पाएँ, किनभने बहिनी मेरो स्टाफ बहिनीले चाहिँ आज सघाउँदैछ यहाँनिर मलाई, नत्र भए चाहिँ अरू बेला चाहिँ मैले काम गर्ने चाहिँ यही हो होइन, यसरी नै गरेर हुन्छ क्या नाइटको काम। तर मैले रेकर्ड गर्नु चाहिँ भ्याउँदिनँ कि, किनभने मोबाइल तेर्साउनु भ्याउँदिनँ नि त, काम यस्तो फास्ट हतारमा गर्नुपर्ने हुन्छ होइन, तल फेरि बेबी रुन्छ भनेर त्यो भएको कारणले गर्दाखेरि चाहिँ हेर्नु न अकबरहरू यस्तो राम्रो छ। अनि आज चाहिँ मैले भिडियो रेकर्ड गर्न पाएँ हो, त्यो भएर चाहिँ म भिडियो बनाउँदैछु। र मान्छेले मेहनत यति धेरै गर्नुपर्छ लाइफमा भनेर चाहिँ म आफूले आफूलाई हेरेर पनि अचम्म लाग्छ क्या। अब हुन त यस्तो हो क्या, मान्छेले चाहिँ ए कति धेरै दुःख गरेको के को लागि, त्यो पैसाको पछि कति लागेको, पैसा न सब थोक होइन भनेर कतिजनाले पनि भन्नुहुन्छ होला क्या मलाई हेरेर। अनि मेरो कामहरू मैले सबै देखाउनु भने भन्नुहुन्छ क्या अभियसली, किनभने म चाहिँ बिहान उठेदेखि चाहिँ बेलुका चाहिँ नसुतिन्जेलसम्म चाहिँ काम गरेर हुन्छु। लाइक बाहिर हुनु भने पनि ओटी गर्दाखेरि त कति धेरै कमाउँथ्यो होला क्या, विदेशमा हुनु भने त्यति धेरै काम चाहिँ गर्नुपर्छ होइन, तर पनि कस्तो भन्दाखेरि त्यति धेरै काम हुन्छ तर पनि सकिँदैन क्या मेरो काम चाहिँ। अनि मेरो चाहिँ भाइ पनि छ, मलाई सघाउने भाइ छ, स्टाफ बहिनी छ, तर पनि भ्याउँदैन क्या होइन। अझै अर्को स्टाफको चाहिँ जरुरी नै हो हुन चाहिँ, तर पनि आफैले गरिरहेको हुन्छु कि खटिरहेको हुन्छु। किन भनेदेखिलाई चाहिँ अब म त अब दुईजना नानीको आमा भइसकेँ होइन, बेबीहरूको लागि पनि सोच्नुपर्ने हुन्छ नि त, त्यो भएको कारणले पनि यति धेरै स्ट्रगलहरू गरिरहेको हुन्छु होइन। अब किन त यति धेरै काम गरेको, किन यति धेरै स्ट्रगल गरेको भनेर कतिजनाले सोध्नुहुन्छ क्या मलाई मेसेजहरूतिर पनि, किनभने मैले रिल्सहरू हालिरहेको हुन्छु। अब म त पहिला प्रेग्नेन्सीदेखि लिएर अनि सुत्केरी अवस्थाको पनि भिडियोहरू हालिरहेको हुन्थेँ नि त, म त सुत्केरी भएकै दिन, बेबी भएकै दिनबाट काम गरेको के, मतलब फोनको काम चाहिँ गरेको कि, अब फिजिकल्ली नभए पनि फोनको कामहरू गरिरहेको थिएँ, किनभने अनलाइनदेखि लिएर मेसेजेसहरू गर्ने अनि अनलाइनको कामहरू गर्ने सबै मैले नै गर्छु होइन। अनि सबै ह्यान्डलिङ आफैले गर्ने भएको कारणले चाहिँ एकदमै गाह्रो भएको थियो, अनि गर्नु परिहाल्यो होइन। अनि त्यो देखेर चाहिँ कतिजनाले मेसेजहरू गर्नुहुन्छ, किन यति धेरै गर्नुहुन्छ, सब थोक पैसा होइन भन्नुहुन्छ। तर यस्तो हुन्छ, अनि किन यति धेरै पैसाको पछि भन्नेहरूलाई चाहिँ के भन्न चाहन्छु भने, पैसाको पछि लागेको चाहिँ कस्तोलाई भन्छ भने अर्काको सम्पत्ति हेरेर उसँग लिङ्क राखेर उसँग हिँडेर उठबस गरेर होइन, त्यो तरिकाले गरेको चाहिँ सम्पत्ति के भन्छ, पैसाको लोभ गरेको, पैसाको पछि लागेको भनिन्छ कि। अब म जस्तो स्ट्रगल गर्ने मान्छेलाई चाहिँ अब सबै कुरा चाहिँ बाहिरबाट हेरेर थाहा हुँदैन नि त, आफ्नो आफ्नो स्ट्रगल हुन्छ, आफ्नो आफ्नो कथा व्यथाहरू हुन्छ। त्यो भएको कारणले मैले चाहिँ मेहनत गरेको हो क्या, त्यो चाहिँ मेरो फ्यामिलीको लागि, मेरो फ्युचरको लागि गरेको मेहनत हो कि। कसैलाई पनि रहर हुँदैन नि त, अब ए कसैलाई पनि रहर हुँदैन कि म आनन्दले बस्छु होइन, त्यो पनि प्रेग्नेन्ट हुँदा अनि अब सुत्केरी अवस्थामा दुःख गर्छु, काम गर्छु, प्रेसर लिन्छु, फिजिकल्ली मेन्टल्ली काम गर्छु भन्ने सोच त कसैको हुँदैन नि त। आराम चाहिन्छ होइन, अब प्याम्परिङ चाहिन्छ, लभ चाहिन्छ फ्यामिलीको, तर त्यो अवस्थामा पनि स्ट्रगल गर्नु, आफै एकदम स्ट्रङ भएर गर्नु भनेको त अब आफ्नो आफ्नो बाध्यता हुन्छ नि त। त्यो कुराहरू चाहिँ कतिजनाले चाहिँ बुझ्नुहुन्न, अनि त्यस्तोरी पनि भनिरहनु भएको हुन्छ क्या, के यति धेरै आफ्नो हेल्थको केयर गर्नु, पैसा सब थोक होइन, पैसा सब थोक होइन, तर त्यो पनि जरुरी हुन्छ नि त, त्यो भएर हो, नत्र भने कसैलाई पनि रहर त हुँदैन कि काम गर्छु म चाहिँ एकदमै पेलिएर बस्छु भन्ने चाहिँ रहर हुँदैन होइन। सो अब यस्तै हो, अब बिहानदेखि बेलुकासम्म काम त गर्नु परि नै हाल्छ, अब काममा इन्जोय गर्नु पर्यो होइन। कस्तो मधुरो मेरो क्यामेरा, अनि यस्तो अन्धकार भन्दा पनि लाइट छ, तर यति राति सबै सुनसान भएर सबैजना सुतिरहनु भएको छ। म चाहिँ पत्तर पत्तर गरिरहेको छु क्या, पल्लो घरतिर सुन्यो भने पनि के भन्नुहुन्छ होला, बुनु चलाइदेऊ ल। अन्त आज चाहिँ मैले भिडियो गर्नु पाएर गरेको हो कि, नत्र भने चाहिँ अरू बेला चाहिँ म गर्नु पाउँदिनँ, किनभने म एक्लै हुन्छु नि त, अनि यसरी क्यामेरा तेर्साएर गर्नु पाउँदिनँ। आज चाहिँ बुनु भएको कारणले गर्दाखेरि चाहिँ मैले बनाउनु पाएँ। अब बसाइ भनेको चाहिँ यस्तै ठाउँमा छ, यस्तै हो होइन, लाइफ भनेको चाहिँ यस्तै छ है। अनि अब मैले भ्लगहरूमा पनि खासै आउनु पाउँदिनँ, किनभने खिचिदिने मान्छे नै हुँदैन, बच्चा चेपिरहेको हुन्छ, के हुन्छ है, डेली भ्लगहरू लाउनु न दिदी भनेर कति बहिनीहरूले चाहिँ मेसेज गरिरहनु भएको हुन्छ क्या। अनि तर अब के गर्ने है, टाइम नै हुँदैन क्या, रिल्सहरू बनाउनु त कति दुःखले बनाउनु पर्छ होइन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब कस्तो के बेबीलाई यता के च्याँ गरेर हुन्छ है, यता यानाको के टाइम भइसकेको हुन्छ, यता फेरि कस्टमरको फोनहरू आइरहेको हुन्छ होइन, यता के सामान सकिरहेको हुन्छ होइन। त्यो भएको सबै कुरा म्यानेज गर्नु यस्तो गाह्रो हुन्छ होइन। देख्दा जति सजिलो हुन्छ तर गर्दा यति गाह्रो हुन्छ साथीहरू, यति गाह्रो हुन्छ। तर पनि त्यसलाई सहज बनाएर चाहिँ जिन्दगी अगाडि बढाउनु पर्दो रहेछ होइन। त्यो भएर चाहिँ अब यस्तै छ, कहिलेकाहीँ त सुत्न नै पाउँदैन होइन। अब त्यस्तै हो, सबैजनाको पीडा आमाहरूको त्यस्तो नै हुन्छ। तर अब बच्चाहरूको चाहिँ अब उनीहरूको टाइममा चल्नुपर्ने हुन्छ कि, अनि उनीहरू चाहिँ उनीहरूको टाइममा चाहिँ आफू चल्नु पऱ्यो कि, आफ्नो टाइममा उनीहरूलाई चलाउनु खोज्यो भने त हुँदैन नि त। त्यो भएर चाहिँ यहाँ बहिनीले चाहिँ हेल्प गर्दैछ है। बहिनी के छ, ठिक छ? मेरी बहिनी मुसुक्क हाँसेर उसले हेल्प गर्दैछ। त्यही भएर आज मैले कम क्यामेरा तेर्साउने मौका पाएको हो साथीहरू, नत्र भने चाहिँ तेर्साउनु पाउँदिनँ थिएँ म है। मेरो काम चाहिँ यसरी नै भइरहेको हुन्थ्यो। ल ल यिनीहरू चाहिँ के गर्दैछ यहाँनिर अचार बनाउनुको लागि यो फुच्चीहरू।
आइफोन 1 लाखको, आइफोन 1 लाखको।
यिनीहरूलाई मैले यिनीहरू दुईजनाकै फोन थिएन है। ऊ पनि हाम्रो नयाँ सदस्य बुनु, हामीलाई सहयोग गर्ने मजाकी बुनु छ, मेरो आफ्नै बुनु जस्तो। यिनीहरूलाई मैले चाहिँ आइफोन उपहार दिएको छु दसैँको। उसलाई पनि चाहिन्छ कि यानालाई पनि, किनभने
किनभने मम्मीले मेरो फोन लिनु दिनुहुन्न, लुकाइदिनुहुन्छ।
के होइन के किन दिएको तिमीलाई फोन? अब
किनभने मम्मी दोकानमा हुनुहुन्छ अनि
पसलमा हुँदा भाइ रोयो भने फोन गर्ने। म यता हो। कस्तो लागिरहेछ बुनु फोन पाएर?
राम्रो लागिरहेछ।
खुसी लागिरहेछ आइफोन पाएर?
आइफोन पाएर खुसी छु।
खुसी। तिम्रो पहिलाको फोन देखाइदेऊ त कस्तो थियो उसको पहिलाको फोन चाहिँ।
मेरो फोन यस्तो थियो, यस्तो।
यस्तो फोन बोकिरहेको रहेछ कि, अनि कस्तो माया लागेर यिनीहरूलाई किनिदिएको है। ल एक एक लाख 2 लाखको फोन छ, आइफोन 17 प्रो म्याक्स किनिदिएको छु। ल ल तिम्रो त्यहाँ सिम हाल्नु, तिम्रो त त्यहीँ सिम छ नि होइन?
त्यहाँनिर
अँ, मेरो त छ।
त्यही सिम लगाऊ, अन्त चार्जमा छोडिदेऊ फुल हो, सिम लगाऊ अनि फुल चार्जमा छोडिदेऊ। अनि तिम्रो पनि, तिम्रो त साँच्चै अर्कोवाला सिम कटिङ सिम छ, हुन्छ कि हुँदैन त्यो खोला त?
वाउ,
खुसी
खुसी। Thank you दिदी,
Sneha ए सुलियन।
के रे?
Thank you दिदी।
आमै मेरो पुच्चुहरू आइफोन पाएर खुसी भएको हेर।
Thank you mummy.
अझ अर्को पनि थियो नि खोइ मौसम मामाको, त्यहाँ तिनवटा खोल देखाउ त ल।
यहाँ छ।
तिनवटा आइफोन मैले आज एकै दिनमा किनिदिएको कि यिनीहरूलाई साथीहरू, यति धेरै मेरो पैसा गयो कि यहाँनिर हो। तिनवटा आइफोन भित्रेको छ यहाँनिर हाम्रो घरमा। उस्तै उस्तो के पक्षपात नगरी के पार्सलिटी नगरेको, सेम छोरीलाई जस्तो त्यस्तै बुनुलाई पनि भाइलाई पनि सेम तिनटै फोन किनिदिएको छु।
3 लाख गयो।
मिन्छाङ चाहिँ छक्क परेर हेर्दैछ भिडियो हो। हामी त्यस्तो अर्ग्यानिकै खान्छौँ। आज चाहिँ हाम्रो अचार पनि बन्दैछ यहाँ हो। अब यो लसुनलाई मजाले धुनुपर्छ 4-5 चोटि कटिङ पेस्ट गर्नुको लागि। यहाँ अदुवा पनि रेडी छ,
मम्मी यो खोल्नु त मैले फुटाएँ भने मरेँ त म।
यो म गरिदिन्छु, छोड्दै छोड्दै। ल तिमीलाई त आउँछ होइन? ल यिनीहरूको आइफोन पनि अनबक्सिङ भइसक्यो साथीहरू। अघि भाइले त अघि अनबक्सिङ गरेर पनि सिम लाएर पनि बोल्न थाल्यो होला टुकटुके फोनमा। यो फोनको नाम चाहिँ के हो अरे?
आइफोन 20 Pro Max.
टुकटुके फोन, टुकटुके 20 lunch भएको छैन यहाँ रवि अर्ग्यानिकको मान्छेहरूको लन्च भइसक्यो है।
ए हो, 16 Pro Max.
मिन्छाङ यसले कस्तो मजाले भिडियो हेरेको हेर न, त्यहाँ भिडियोमा हेर्दैछ क्या, देखेछ तिमीहरूलाई।
सामसुङ क्या अब।
खोइ मम्मी मेरो पनि गर्नु।
अन गर न, यहाँनिर त जान्दैन त यस्तो फोन चलाउने।
यहाँनिर गीत चलाउँदिनँ न।
अनि यो लाउनु पर्यो नि त गुदी।
बुद्धि लगाउ न।
ए अल्ल ल उनीहरूको चाहिँ दसैँ आएको छ है साथीहरू।
ए
म पनि सुने क्या गुलिल भएको नोकियाको त यस्तो हुन्छ नि।
ल हो, हात कस्तो हुन्छ अरे नोकियाको चाहिँ? ल ल होइन त मेरो सानो संसार के अरे फेसबुक।
अब फेसबुक पनि चल्दो रहेछ, फेसबुक पनि चल्दो रहेछ।
ल्या खोइ देखाउनु त, फेसबुक देखाउनु त,
फेसबुक
अनि ट्याप गर्नु त त्यहाँ।
ए सबै चल्दैछ तिमीहरूको फेसबुक सेसबुक। ए
पैसा भयो भने चल्छ नि।
वाइफाई पनि हुन्छ होला हौ त्यहाँ।
हुँदैन?
ब्यालेन्स भयो भने आफै चल्छ।
ए डाटा तान्यो भने
ए यिनीहरू यस्तो फोनमा फेसबुकमा जे आउँछ त्यही आउँछ। युट्युब छ, गेमहरू, प्ले स्टोर छ, Play store.
युट्युब पनि हुन्छ होला, हुन्छ हुँदैन युट्युब छैन होला त्यस्तो त। ल है यस्तै छ हाम्रो चाहिँ गन्डगोल। यता चाहिँ हाम्रो अचार बनाउनुको लागि रेडी छ पेस्टहरू हो, चपिङ र तेलहरू कराईहरू सबै माथि गइसकेको छ। अब रातिको काम हो है, राति सबैजना सुत्नुहुन्छ होला, हामी चाहिँ अब यस्तो काम गरेर यस्तो अन्धकार छ है। ओके let's go, अब माथि जाने अचार बनाउनु। यत्रो धेरै चाहिन्छ कि मसला। ल साथीहरू हाम्रो चाहिँ अचार बन्दैछ है खतरा गरेर। हाम्रो चाहिँ रातिको काम के सबैजना सुतिसक्नुभयो, हाम्रो चाहिँ कामै काम हुन्छ होइन, के गर्नु काम गर्नु परिहाल्यो हो। अचार चाहिँ बन्दैछ बफ सुकुटी अचार है। आज चाहिँ बफ सुकुटी अचारको पालो छ, कहिले बफ कहिले पोर्क कहिले चिकन हुन्छ, आज चाहिँ सुकुटीको छ। अनि यो अचार चाहिँ अब बन्दैछ हो, बनाउनु पर्छ है। ओके यस्तो थाक्छ अचार बनाउँदा गाह्रो छ हौ साथीहरू है। छ होइन। यता चाहिँ अकबरे, यो चाहिँ पहाडको अकबरे सुक्दैछ है। हाम्रो चाहिँ रातिको ड्युटी यस्तो खतरा हुँदैछ हो। अकबरे खतरा, यो पनि अहिले बोइल गरेर राखेको थिएँ, यो चाहिँ घाममा सुकाउनुपर्छ मजाले है, पछि ड्राईको लागि हो। यस्तो रात सुनसान रातमा सबजना सुत्दाखेरि हामी चाहिँ भूत जस्तो तर्सने भूत जस्तो काम गरिरहनुपर्छ कि है। ल यतापट्टि यता चाहिँ मसला खराउँदै गर्नुपर्छ, अनि यता चाहिँ सुकुटी पकाउँदै गर्नुपर्छ, अनि छिटो हुन्छ कि दुईवटा कराई भयो भने। My God. ल अब लास्टमा चाहिँ सबजना सुतिसक्यो है। म चाहिँ अब 12 बजी राति चाहिँ फेरि भात खाँदैछु है। साग उब्रेको रहेछ, बासी भात अनि अकबरेको र सुकुटीको अचारसँग अब म भात खान्छु गाइस। ल thank you for watching my video है। म आफू पनि अब खानु पऱ्यो नि त है, बनाएपछि यस्तो खाइहाल्नु मनपर्छ नि त अचारसँग भात, त्यही भएर मैले चाहिँ खाएँ। ल जुठो हातमा भए पनि दामी भएछ, दामी, अति दामी।